1829मा इन्डियन मेडिकल सर्भिसका अनि तिनताक नेपालका रेजिडेन्ट डाक्टर क्याम्पबेल दार्जिलिङका सुपरिन्टेन्डेन्ट भई बदली भएर आए। सिक्किम र भुटानसँगको राजनैतिक सम्बन्धको जिम्मा बाहेक दार्जिलिङको निजामती, दिवानी, आर्थिक शासन साथै पोस्ट मास्टर र म्यारेज रजिस्टरका जिम्मा तिनको थियो। यतिका उत्तरदायित्व एक्लै आफ्नो काँधमा उठाएर क्याम्पबेलले दार्जिलिङको विकास गर्न थाले। 1829को 100 जनसङ्ख्या बढेर 1849मा 10,000 भयो। 1847मा सिक्किम राजाका इमान्दार र विश्वासी देवान इलाम सिंहको मृत्युपछि तोखाङ दोनिएर नामग्याल देवान भए। यिनै पछि पगला देवान नामले पनि प्रख्यात भए। राजा बुढो भएका र धर्मपट्टि ढल्किएका हुनाले नामग्याल शक्तिशाली भई सिक्किमको सम्पूर्ण व्यापार आफ्ना हातमा लिए। तिनलाई लाप्चेहरू साथै गुम्पाका लामाहरूले पनि मन पराएनन्। दरबारभित्र चेबु लामाको नेतृत्वमा देवान विरोधी दल पनि थियो। चेबु लामाको दल अङ्ग्रेजसँग मित्रता चाहन्थ्यो, तर दार्जिलिङको बढ्दो महत्त्वदेखि देवानले अङ्ग्रेजका प्रजाहरू कैद गरिदिन्थे। दार्जिलिङबाट काम बिगारी सिक्किमतिर भाग्ने अपराधीहरूलाई पक्रन सहायता नदिई उल्टो तिनीहरूलाई शरण दिन्थे। 1844देखि अहिले सन्तपाल स्कुल भएको ठाउँमा नेपालका अङ्ग्रेज रेजिडेन्ट विद्वान ब्रियान हुटन होल्सन अवकाश प्राप्त गरी यो हिमालय अञ्चलको संस्कृति, भाषा र इतिहासको अध्ययनमा व्यस्त थिए। तिनकै पाहुना भई 1848मा यो इलाकाका उद्भिद र रुखपातको वैज्ञानिक खोजी गर्न संसार प्रसिद्ध उद्भिद शास्त्री र विकास सिद्धान्त थ्योरी अफ इभोल्युसनका प्रतिपादक चार्ल्स डार्विनका साथी जोसेफ डाल्टन हुकर पङ्खाभरि भई दार्जिलिङ आइपुगे। सिक्किमभित्र दोस्रो पल्ट अभियान गर्न डाक्टर क्याम्पबेललाई लिई तिनी हिँडे अनि दार्जिलिङका सुपरिन्टेन्डेन्ट क्याम्पबेलले पगला देवानका उम्मेद्वार लासु काजीलाई सिक्किमका वकिल भनी अगाडि मान्यता नदिएको रिसले देवानले दुवै अङ्ग्रेजहरूलाई कैद गरे। 6 हप्तासम्म सिक्किमको राजधानीमा थुनुवा भई दुवै मुक्त भए। कारण गभर्नर जनरल डलहाउजीले दुईजनामा एउटाको टाउको केससम्ममा चोट लागे सिक्किम उत्तरदायित्व हुन्छ भनी लेखेका थिए। हुकरले लेखेको हिमालयन जर्नल्स अध्याय 25 र 26मा यो कैदको वर्णन, पगला देवान र तत्कालीन सिक्किमको चाखलाग्दो विवरण छ। डाक्टर हुकर र क्याम्पबेललाई कैददेखि छुटाउँछु भनी जङ्गबहादुर राणाले भन्दा अङ्ग्रेज सरकार डराए अनि तिनलाई मनाही गरे। 1850मा सिक्किमलाई सजाय दिन अङ्ग्रेजहरूले सेना पठाए, तर जङ्गलले ढाकिएको देशको महत्त्व छैन भने ठूलो आक्रमण गरिएन। पगला देवान अपमानित भई नाम्चीमा बस्न थाले अनि 4 जना ब्रिटिसका सिपाहीहरूले सिक्किम तराई दखल गर्दा त्यहाँको कोषमा केवल 6 रुपियाँ भेटाइयो। तराई बाहेक रम्माम नदीदेखि दक्षिण, ठुलो रङ्गीत र टिस्टादेखि पश्चिम अनि नेपालदेखि पूर्व जनसङ्ख्या 5000 भएका पहाडहरू पनि अङ्ग्रेजले गाभे। 640 वर्ग माइलको इलाका गाभेपछि अङ्ग्रेजको सिमानाले नेपालको पूर्व र भुटानको पश्चिम छेउ छुन पुग्यो। अङ्ग्रेजहरूले सिक्किमलाई सालेनी 6000 रुपियाँ तिर्न बन्द गरिदिए, तर केही वर्षपछि यो मूल्य फेरि दिन थालियो। दार्जिलिङको महत्त्व अङ्ग्रेजहरूले बुझ्न थाले। 1854मा दार्जिलिङ र तिब्बतको माझ रुपियाँ 50,000को मूल्यको व्यापार हुँदै थियो। साथै दार्जिलिङ चिया उत्पादनको निम्ति एउटा आदर्श ठाउँ हो भन्ने पत्ता लाग्यो।
तीनथाक भारतवर्षले चीनको चेजुवानबाट चिया किन्थ्यो अनि इस्ट इन्डिया कम्पनीको प्रशस्त धन बाहिर जान्थ्यो। तिब्बतले मात्रै यो चिनिया चिया वर्षमा 60 लाख पाउन्ड 30 लाख सेर किन्थ्यो। दार्जिलिङमा चियाका खेती सुरु भएपछि यताबाट तिब्बतमा चिया चलान हुन सक्छ भन्ने सम्भावना क्याम्पबेलले देखेका थिए। 1857को कलकत्ता रिभ्यूमा भारतवर्षको गरम ठाउँबाट आउनेहरूको निम्ति स्वस्थप्रद ठाउँ भएकोले मात्र होइन, तर मध्य एसियासम्म पश्चिमको व्यापार र सभ्यता पुग्ने ढोका भएकोले दार्जिलिङको ठूलो महत्त्व छ भनी लेखिएको छ। चियाको खेती जमिनको प्रचुरता देखेर नेपालबाट मानिसहरू आउन थाले। सिक्किममा चलेको भन्दा असल उत्पादनको साधन जस्तै हलो, कोदालो इत्यादिले तिनीहरूको बस्ती बढ्न थाल्यो। तिनथाक नेपाल, भुटान र सिक्किममा दास प्रथा प्रचलित थियो र धेरैलाई दार्जिलिङको खुला वातावरणले पनि आकर्षित गर्न थाल्यो। सिक्किममा भने निकालिएको पग्ला दिवान आफ्नी स्वास्नी अथवा राजाको ल्याइतेपट्टिको छोरीको प्रभावले फेरि शक्तिशाली भयो। दार्जिलिङ पाखामा चढाइ गरी मान्छेहरूलाई कैद गर्दै तिनले दास बनाएर बेच्न थाले, सम्पत्तिहरू लुटिदिन थाले। 80 पुगेका राजाले देवानलाई काबुमा ल्याउन सकेनन्। नोभेम्बर 1860मा सिक्किमलाई पाठ पढाउँछु भन्ने ध्येय लिई डाक्टर क्याम्पबेल साटो फेर्न रम्माम नदी तरी सानो सेना लिएर रिन्चिङपोङ पुगे। तर अलिकति अङ्ग्रेज र 160 जना भारतीय सिपाही अनि कम्ती हात हतियार लिएर गएका क्याम्पबेललाई सिक्किमका सिपाहीले आक्रमण गर्दा भाग्न कर लाग्यो। पहिले क्याम्पबेल, क्याप्टन मुरे र लेफ्टिनेन्ट बेभान मात्र दुईजना अर्दली लिई दार्जिलिङ आइपुगे। दिनदिनै अलिअलि गर्दै 70 स्पायर्स सेनाका सिपाहीहरू फर्के। तर एकजना हवलदार, 19 जना सिपाही, धेरै बन्दुक, गोली र हात हतियार फर्केनन्। एक महिनापछि डमडम रिक्रुट डिपोका कमान्डर कर्नल जे.सी. गलरलाई दार्जिलिङ रवाना हुने तार आयो। 2600 सिख, अङ्ग्रेज र गोर्खा सैनिक, केही तोपगोला र सर एस्ली एडन, त्यतिखेर दूत र स्पेसल कमिसनर थिए, लाई लिएर गलर सिक्किमको धावामा हिँडे। कर्नल गलर यहाँ आइपुग्दा सिक्किमका सिपाहीहरूले अङ्ग्रेजहरूको पङ्खाबारीसँगको यातायात तोडिदिन चेष्टा गरिरहेका थिए। जनवरी 1, 1850को मिलिटरी रिपोर्टमा जङ्गलै जङ्गलले ढाकिएको सिक्किमको उपयोगिता ब्रिटिस सेनालाई केही हुन सक्दैन भनी लेखिएको छ। यो अभियानमा दार्जिलिङ, रङ्गीत, नाम्चीबाट क्वार्टर मास्टर जनरललाई लेखेका चिठीहरू पढ्दा गलरलाई 1850को यो रिपोर्ट भुल देखाउने सुर चढेको देखिन्छ। एक टुक्रा अङ्ग्रेज सेना अचेलको बदमताम भई रङ्गीत झरे। नाम्ची र सिक्किमको राजधानी तुमलोङ पुग्न रङ्गीतमा पुरानो पुलकै नजिकमा फिल्ड इन्जिनियर क्याप्टन इम्पेले रसद र गोलीगट्ठा तार्न एउटा लाग्ने पुल तयार पारे। पुल लाउन भन्दा पहिले 5 हप्ता पुग्ने रासन पानी रङ्गीतमा थुपार्यो। डाँडामाथि गोलीगट्ठा र बन्दुक आवश्यकता नपरुन्जेल लुकाएर राखियो। यो गलरको चिठी क्वार्टर मेजर जनरललाई लेखिएको जुन चाहिँ थियो 30 तारिक 1 महिना 1861मा, त्यसमा यो कुरा उल्लेख छ। बदमताममा माथि उल्लेख गरिएको मेगालिथको यतापट्टि जङ्गलमा अझ पनि सानो किल्ला जस्तो घरका चारपट्टि ढुङ्गाको थाक लगाएर बनाएको पर्खालको अवशेष छ। बदमताममा गएर यो ढुङ्गाको अवशेष हेर्न जरुरी रहेछ। कसैको भनाइमा यहाँ अङ्ग्रेजहरूले रसद राखेका थिए अनि धेरै अघि यहाँ खिया परेका हात हतियार पाइन्थे भन्ने जनश्रुति पनि भएकोले यो अङ्ग्रेजहरूले गोलीगट्ठा राखेको ठाउँ पनि हुन सक्छ। यही इलाका सिक्किमपट्टिबाट छोडेको आगोको मुस्लाले स्वाहा पारेको थियो, यस्तो किंवदन्ती पनि छ। यसैले यो ठाउँलाई अझ डडुवा गारत पनि भनिन्छ। तर अङ्ग्रेजको इलाकापट्टि यो आगो लागेको कुरा गलरले आफ्नो किताब Sikkim with hints on mountain and jungle warfare 1873मा उल्लेख गरेका छैनन्। पुल बनाउँदै गर्दा शत्रुले गोली हानेर दुईजना घाइते भयो भन्ने उल्लेख छ। अङ्ग्रेजहरूलाई सिक्किमबारे जम्मै सूचना प्राप्त हुन्थ्यो चिबु लामाबाट। गलरले क्वार्टर मास्टर जनरललाई राडुङ क्याम्पबाट 28 तारिक 2 महिना 1861मा लेखेको चिठीमा यो कुरा उल्लेख छ। तेन्दोङ पहाड माल रोड देखिने, हेर्दा ज्वालामुखी जस्तो पहाड जुन चाहिँ देखिन्छ अरे, काटेर अङ्ग्रेज, सिख र गोर्खा सिपाही नाम्ची अनि तुमलोङ पुगे। ठाउँ ठाउँमा पहाडमाथि बाँसको पलङ डोरीले अल्झाएर ठुला ठुला चट्टान राखिएका थिए। डोरी काट्दा ढुङ्गा लडेर अङ्ग्रेजी सेना किचाउने सिक्किमको दाउ थियो। जे होस्, तुमलोङमा राजालाई 10 दिनभित्र अङ्ग्रेजको शर्त स्वीकार्न कर लगाइयो। राजाको घरको छेउको गुम्पामा 19 फरवरी 1861मा सन्धि सही भयो। यो युद्धमा झगडा धेर भएन। यो चाहिँ एडेनको फाइनल रिपोर्ट नम्बर 40मा चाहिँ 8 अप्रेल 1861मा लेखिएको यो रिपोर्टमा उल्लेख छ। सिक्किम अङ्ग्रेजहरूको वारपारको निम्ति खुला भयो। देवान भागे अनि राजाले गद्दी छाडे। तिनका छोरा सिख्योङ नामगेल राजा भए। 1850मा रोकिएको मूल्य 1862देखि फेरि दिन थालियो अनि यो कर करकापले होइन तर सित्तै आउट अफ ग्रेस दिएको भनी अङ्ग्रेजहरूले भनेका छन्। 1868को यो अनुदान 9000 अनि 1863मा 12,000 रुपैयाँ भयो। दार्जिलिङ दिएको साटोमा दिनुपर्ने खजाना। सिक्किमसँग भएको युद्धको अर्को वर्ष भुटानले अङ्ग्रेजी इलाकामाथि घरिघरि धावा र लुटपिट गरेकोले अनि 1862मा दार्जिलिङमाथि आक्रमण गर्ने सूचना पाएर एस्ली एडेन भुटानका राजासँग भेट गर्न राजधानी पुनाखा पुगे। तर एडेनलाई जबरजस्त भुटानले अङ्ग्रेजहरूले आसाम सिमानामा भएको भुटान डुवर्स त्याग्नेछ भनी करकाप सही गर्न लगाए। ज्यान जाने डरले एडेनले यो कागजमा सही गरे अनि राति नै भुटानबाट भागेर अप्रेल 1864मा दार्जिलिङ आइपुगे। एडेनलाई गरिएको अपमानको साटो फेर्न त्यही वर्ष सेना पठाएर अङ्ग्रेजहरूले धेरै किल्ला दखल गरे। एडेनले सही गरेको कागज रद्द भयो भन्ने घोषणा गरी अङ्ग्रेजहरूले डुवर्स र डालिङकोट किल्ला भएको पहाडको इलाका पनि हात पारे। 1865को सिन्चोला सन्धिको धारा 2 र 4 जुलाई 1866को घोषणा अनुसार ब्रिटिस कमिसनरले निर्धारित गरेको टिस्टादेखि देब्रेपट्टिको पहाडको इलाका वा कालिम्पोङ पनि 18 डुवर्स र अजम्बरी फालाकाटासँग अङ्ग्रेजले सधैँको निम्ति लिए। कालिम्पोङ दार्जिलिङमा गाभिएर यो जिल्लाले यसको वर्तमान आयाम प्राप्त गर्यो। 1866 दार्जिलिङको इतिहासमा यसरी एउटा नयाँ युग जन्माउँछ। अहिलेलाई यति नै। अर्को भागमा म अरू कुराहरू लिएर आउनेछु। हेर्दै गर्नुहोला बोगटीज भ्लग।